तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल EOS engineering on स्क्रिनमा। आजको यस भिडियोमा म तपाईहरुलाई एमएससी इन्जिनियरिङको प्रोग्राम, एमएससी इन्जिनियरिङको इन्ट्रान्स र लोकसेवाको उपसचिव र सहसचिव अर्थात् राजपत्राङ्कित द्वितीय श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणी यी कुराहरूसँग रिलेटेड भएर केही इन्फर्मेसनहरू, केही जानकारीहरू दिने प्रयास गर्नेछु। र यी जानकारीहरू चाहिँ एमएससी इन्ट्रान्स प्रिपरेसन गर्दै गरेका बीई पास गरेपछिका विद्यार्थीहरू, लोकसेवाको तयारी गर्दै गरेका विद्यार्थीहरू र जो साथीहरू अर्थात् जो सरहरू चाहिँ लोकसेवामा छिरिसक्नु भएको छ र आउने दिनहरूमा अथवा यही वर्ष अथवा नेक्स्ट इयर एमएससी गर्ने प्लान बनाइरहनु भएको छ, उहाँहरूको लागि एकदमै उपयोगी हुनेछ। गएको असोज 28 गते लोकसेवा आयोगको केन्द्रीय कार्यालय अनामनगरले राजपत्राङ्कित प्रथम श्रेणी र राजपत्राङ्कित द्वितीय श्रेणी अर्थात् सहसचिव र उपसचिवमा भ्याकेन्सी आह्वान गरिसकेको छ, प्राविधिक र अप्राविधिक दुवैतर्फ गरेर। र विशेष गरी हामी इन्जिनियरिङ सेवासँग रिलेटेड भएर आजको यस भिडियोमा म तपाईहरुलाई केही जानकारीहरू दिने प्रयास गर्नेछु। तपाईहरु धेरैलाई एमएससीको लेभलमा चाहिँ कुन प्रोग्राममा मास्टर्स गरौँ, कुन प्रोग्राममा एमएससी गरौँ भन्ने एउटा कौतूहलता भन्दा पनि अझ भनौँ यसलाई कन्फ्युजन भनौँ, कुन पढ्ने होला, के पढ्ने होला, कुन पढ्यो भने कस्तो हुन्छ होला भन्ने कन्फ्युजनहरू आउन सक्छ। सबैभन्दा पहिलो कुरो त तपाईँ सरकारी सेवाभन्दा बाहिर रहेर कुनै क्षेत्रमा, कुनै फिल्डमा एक्सपर्टको रूपमा स्थापित हुने तपाईँको योजना छ भने तपाईँलाई कुन फिल्डमा इन्ट्रेस्ट छ, structure, geotechnical, environmental, water resource अथवा त्यसबाहेक अन्य पनि कन्स्ट्रक्सन म्यानेजमेन्ट जति पनि सब्जेक्टहरू छन्, तपाईँ सरकारी सेवाभन्दा बाहिर रहेर स्थापित हुन चाहनुहुन्छ भने तपाईँको इन्ट्रेस्ट अनुसारको, तपाईँको इच्छा अनुसारको, तपाईँको योजना अनुसारको सब्जेक्ट अथवा एमएससी प्रोग्राममा तपाईँले एडमिसन लिन सक्नुहुन्छ र एमएससी लेभलको पढाइ तपाईँले गर्न सक्नुहुन्छ। तर तपाईँ यदि सरकारी सेवामा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा सरकारी सेवामा छिरिसक्नु भएको छ अथवा भविष्यमा सरकारी सेवामा छिर्ने प्लान बनाउनु भएको छ भने तपाईँले कुन उपसमूहको लागि कुन कुन सब्जेक्ट चाहिँ तपाईँले पढ्नुपर्ने हुन्छ उपसचिव र सहसचिव लेभलमा बढुवा आउन, खुल्ला इक्जाम दिन अथवा ज्येष्ठताद्वारा, कार्य सम्पादनद्वारा तपाईँ प्रमोसन हुनको लागि, त्यो कुराहरूको सम्बन्धमा म तपाईँहरूलाई केही जानकारी दिनेछु। र विशेष गरी तपाईँ हामीलाई केही हदसम्म थाहा छ, सरकारी सेवामा छिरिसक्नुभएका साथीहरूलाई त झन् धेरै नै जानकारी हुनसक्छ यस सम्बन्धमा। इन्जिनियरिङको यहाँनिर प्राविधिकतर्फ राप प्रथम श्रेणी भनेर यो जुन भ्याकेन्सी खोलेको छ, यसमा चाहिँ इन्जिनियरिङ सेवा, सिभिल समूह, जनरल उपसमूह हो। त्यस्तै हाइवे उपसमूह, सेनिटरी उपसमूह, इरिगेसन उपसमूह, यति चारवटा उपसमूहमा चाहिँ सहसचिवको भ्याकेन्सी खुलेको रहेछ। त्यस्तै गरी उपसचिव लेभलमा यहाँनिर भ्याकेन्सी खुलेको छ, हामी देख्न सक्छौँ। प्राविधिकतर्फ राप द्वितीय श्रेणीमा इन्जिनियरिङ सिभिल हाइवे उपसमूह, सेनिटरी उपसमूह, इरिगेसन उपसमूह, यति उपसमूहमा मात्रै भ्याकेन्सी खुलेको रहेछ। र यहाँनिर आप्रमा कति कोटा, खुल्लामा कति कोटा भन्ने त तपाईँले अब कुन साल कतिजनाको सिट खुल्छ त्यो अनुसारको कोटाहरू भयो, यो सामान्य कुरा हुने भइहाल्यो। अब यी जुन जुन उपसमूहहरू छन्, तपाईँले अब राप द्वितीय श्रेणी भनेको उपसचिव लेभलमा यी उपसमूहमा एक्जाम दिनको लागि खुल्ला आप्र दुईटै एक्जाम दिन, जुनमा भए नि एक्जाम दिनको लागि कुन चाहिँ तपाईँले स्नातकोत्तर तहमा पढ्नुपर्ने सब्जेक्ट हो त, अथवा कुन एमएससी प्रोग्राम चाहिँ तपाईँले पढ्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर म तपाईँहरूलाई बुझाउन गएको छु। धेरै साथीहरूलाई यो सम्बन्धमा चाहिँ कन्फ्युजन हुन्छ। तपाईँ लोकसेवामा पास भएर इन्जिनियरिङ सेवामा हुनुहुन्छ, निजामती कर्मचारी अन्तर्गत इन्जिनियरिङ सेवामा हुनुहुन्छ भने तपाईँ एउटा उपसमूहबाट अर्को उपसमूहमा चेन्ज हुन सक्नुहुन्छ, होइन? उपसचिव बढुवा हुने अथवा खुल्लामा निकाल्ने बेलामा, अथवा तपाईँ ब्याचलर पास गरेर बसिरहनु भएको छ, प्राइभेटमा जब गर्दै हुनुहुन्छ, तर 5 वर्षपछि फेरि उपसचिव दिन पाइन्छ प्राइभेटमा जागिर गरे पनि। नेपाल सरकार मान्यता प्राप्त अर्गनाइजेसनमा चाहिँ तपाईँ अफिसर इन्जिनियर लेभलमा काम गर्नुभएको छ भने 5 वर्षपछि उपसचिवमा दिन पाइन्छ र 7 वर्षपछि सहसचिवमा दिन पाइन्छ। हो, त्यो केसमा पनि तपाईँ उपसमूह, विभिन्न उपसमूहको उपसचिव अथवा डी लेभलको एक्जाम तपाईँ दिँदै हुनुहुन्छ भने कुन सब्जेक्ट चाहिँ तपाईँको लागि उपयुक्त हुन्छ भन्ने कुरा यहाँनिर म स्पष्ट पार्न गइरहेको छु। विशेष गरी त्रिभुवन युनिभर्सिटीको इन्स्टिट्युट अफ इन्जिनियरिङ अन्तर्गत पुल्चोक क्याम्पसले लिने एमएससी इन्ट्रान्स र आइओई अन्तर्गत पढाइ हुने एमएससी प्रोग्राममा बेस्ड भएर मैले जानकारीहरू दिने प्रयास गरेको छु र कति प्रोग्रामहरू टियुआइओई बाहेक अन्य युनिभर्सिटीहरूमा पनि पढाइ हुन्छ। विशेष गरी सिएम, कन्स्ट्रक्सन म्यानेजमेन्ट जुनसुकै युनिभर्सिटीमा पनि पढाइ हुन्छ र त्यसबाहेक अन्य सब्जेक्टहरू चाहिँ प्रायः जसो सबै नै आइओई अन्तर्गत मात्र पढाइ हुन्छ। अन्य युनिभर्सिटीहरूमा केयुमा चाहिँ स्ट्रक्चरको एमएससी प्रोग्राम छ, तर अरू सबै प्रोग्राम चाहिँ तपाईँले आइओई अन्तर्गत टियुमै पढ्नुपर्ने हुन्छ तपाईँ पढ्न चाहनुहुन्छ भने। र यहाँनिर निजामती सेवाका खुल्ला तथा समावेशी तर्फका प्रत्येक पदहरूको आवश्यक न्यूनतम शैक्षिक योग्यता भनेर यहाँनिर यसरी दिएको छ। यहाँनिर 4 नम्बरमा नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह जनरल उपसमूह, यो चाहिँ राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव लेभलको, यो चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव वा सोसारा लेभलको। यहाँनिर भ्याकेन्सी छुट्टा छुट्टै भएकोले छुट्टा छुट्टै दियो, तर उपसमूह अनुसार तपाईँले उपसचिव लेभलको लागि मिल्ने सब्जेक्ट नै सहसचिवको लागि पनि अटोमेटिकली मिलि नै हाल्छ। र यहाँनिर चाहिँ म त्यही भएर डाइरेक्ट राजपत्राङ्कित द्वितीय श्रेणीको उपसचिवमा गएँ है त। तर यसमा यो वर्ष चाहिँ जनरल उपसमूहको उपसचिवमा भ्याकेन्सी छैन, त्यसैले यहाँनिर सहसचिवमा चाहिँ भ्याकेन्सी छ। त्यसैले यहाँनिर कुन चाहिँ एमएससी प्रोग्राम तपाईँले पढ्दा ठिक हुन्छ भन्ने यहाँ हेरौँ। तपाईँ नेपाल इन्जिनियरिङ सेवाको सिभिल समूह अन्तर्गत जनरल उपसमूहमा उपसचिव अथवा सहसचिव लेभलमा तपाईँ अब अहिले बिई पास गरेर बस्नुभएको छ भने र 5 वर्ष हुँदैछ तपाईँको एक्सपिरियन्स लेभल, लोकसेवा मार्फत छिरेर निजामती सेवामा अथवा बाहिर कुनै पनि मान्यताप्राप्त सरकारी मान्यताप्राप्त अर्गनाइजेसनमा भने तपाईँ उपसचिवको लागि नै तयारी गर्दै हुनुहुन्छ। त्यसैले जनरल उपसमूहको उपसचिवमा तपाईँ यो सहसचिवको टाइटलमा लेखिएको छ, तर उपसचिव लेभलको लागि पनि यही नै हो। मान्यताप्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर, यहाँनिर सिभिल इन्जिनियरिङ विषय भनेको छ, यो चाहिँ एमएससी इन सिभिल इन्जिनियरिङ हुनु पर्यो। अब एमएससी इन सिभिल इन्जिनियरिङ भनेर ठ्याक्कै पढाइ चाहिँ कुनै पनि युनिभर्सिटीमा हुँदैन नेपालको, तर सिभिल इन्जिनियरिङ अथवा बी इन सिभिल गरेर मात्र पढ्न पाइने जति पनि सब्जेक्ट अथवा एमएससी प्रोग्रामहरू छन्, जस्तै तपाईँ स्ट्रक्चरल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँले बिई इन सिभिल गरेकै हुनु पर्यो होइन ब्याचलर लेभलमा। तर तपाईँ मास्टर्स लेभलमा कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्न चाहनुहुन्छ भने तपाईँले बिई इन सिभिल गरेको हुनुपर्छ भन्ने कम्पलसरी होइन, किन भन्दा तपाईँ आर्किटेक्चर हो भने पनि तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्न पाउनुहुन्छ र अन्य डिपार्टमेन्टका विद्यार्थीहरूले पनि कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्न पाउनुहुन्छ। त्यसैले तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर्स गर्नुभयो भने तपाईँलाई अरू युनिभर्सिटी अथवा तपाईँ एब्रोडबाट एमएससी लेभलको पढाइ गर्दै हुनुहुन्छ भने त्यहाँ अलिकति फरक हुन सक्ला, तर त्रिभुवन युनिभर्सिटीको इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओई अन्तर्गत चाहिँ तपाईँले structure, geotechnical, environmental, water resource, transportation र अर्को कुन छ, यति नै हो। यति प्रोग्राममा तपाईँले एमएससी गर्नुभयो भने तपाईँलाई civil engineering, MSc in civil engineering भनेर पनि इक्विभ्यालेन्ट दिने गरिन्छ।
दिन्छ, तर तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ भने अथवा कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्नुभयो भने एमएससी इन सिभिल इन्जिनियरिङ भनेर तपाईँलाई इक्विभ्यालेन्ट दिँदैन। त्यसैले जुनसुकै स्ट्रिम पनि तपाईँले एमएससी पढ्नुभएको छ र तपाईँसँग एमएससी इन सिभिल इन्जिनियरिङको इक्विभ्यालेन्टको सर्टिफिकेट छ भने तपाईँले जनरल उपसमूहको उपसचिव अथवा सहसचिवमा एक्जाम दिन पाउनुहुने भयो, हैन। त्यस्तै स्यानिटरी उपसमूह, इरिगेसन उपसमूह उपसचिवको लेभलमा पनि छ, यहाँ तल नै गएर हामी हेरौँ। अब त्यस्तै गरी अघि माथि हामीले जनरलको भन्यौँ र हाइवे उपसमूहमा तपाईँ डी लेभल अथवा उपसचिव अथवा सहसचिवमा एक्जाम दिन चाहनुहुन्छ, खुल्लामा छिर्न चाहनुहुन्छ, आप्रमा छिर्न चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा हाइवे इन्जिनियरिङलाई हेर्नुहोस् है, यहाँ पनि सिभिल इन्जिनियरिङ भनेर जोडिसक्यो। भनेपछि तपाईँले पढ्नुभएको एमएससी प्रोग्राममा तपाईँले एमएससी इन सिभिल इन्जिनियरिङको इक्विभ्यालेन्ट दिएको छ भने तपाईँलाई त्यो मास्टर्स डिग्रीले एप्लाई गर्न मिल्यो। अथवा हाइवे इन्जिनियरिङ भनेर तपाईँले पढ्नुभएको छ अथवा soil mechanics and foundation engineering वा स्ट्रक्चरल इन्जिनियरिङ वा जियोटेक्निकल इन्जिनियरिङ वा बायो इन्जिनियरिङ वा इन्जिनियरिङ जियोलोजी वा कन्स्ट्रक्सन म्यानेजमेन्ट, भने कन्स्ट्रक्सन म्यानेजमेन्टले पनि दिन पाइयो हाइवेमा चाहिँ, वा project management, international construction project management वा management and implementation of development, construction engineering, environmental engineering होइन, वा इन्फ्रास्ट्रक्चरल इन्जिनियरिङ वा ट्राफिक इन्जिनियरिङ वा रिभर इन्जिनियरिङ वा हाइड्रोलोजी इन्जिनियरिङ वा अर्थक्वेक इन्जिनियरिङ वा प्रोजेक्ट प्लानिङ एन्ड डेभलपमेन्ट वा अर्बन ट्रान्सपोर्ट प्लानिङ विषयमा स्नातकोत्तर पढेको हुनु पर्यो। भनेपछि तपाईँले सिभिल इन्जिनियरिङ रिलेटेड जुनसुकै प्रोग्राममा, यहाँनिर वाटर रिसोर्स चाहिँ छैन, तर वाटर रिसोर्स बाहेक तपाईँले जुनसुकै एमएससी प्रोग्राम गरे पनि हाइवे उपसमूह अन्तर्गत उपसचिव अथवा सहसचिवमा तपाईँले एक्जाम दिन पाउनुहुने भयो। त्यस्तै गरी सेनिटरी उपसमूहमा तपाईँ उपसचिव वा सहसचिवको एक्जाम दिन चाहनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा सेनिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त हुनु पर्यो। यसमा नि सिभिल इन्जिनियरिङ भन्ने बित्तिकै सबै नै आइहाल्यो। अब यहाँनिर अलिकति बुझ्नुपर्ने कुरा भनेको तपाईँ कन्स्ट्रक्सन म्यानेजमेन्ट पढ्नुभएको छ भने तपाईँले यहाँनिर कि तपाईँसँग कन्स्ट्रक्सन म्यानेजमेन्टको इक्विभ्यालेन्ट हुनु पऱ्यो, सिभिल इन्जिनियरिङ इक्विभ्यालेन्ट, नत्र सिभिल इन्जिनियरिङ इक्विभ्यालेन्ट भएन भने यो तपाईँले दिन पाउनु भएन। तर कुन उपसमूहको उपसचिव लेभल अथवा सहसचिव लेभलमा चाहिँ कुन सब्जेक्टले चाहिँ इक्जाम दिन पाइन्छ भन्ने कुरा चाहिँ थोरै तलमाथि चाहिँ भइरहेको हुन्छ एभ्री इयर। यो चाहिँ अहिलेको सालको लागि हो, तर एकदमै ड्रास्टिक यस्तो चेन्ज हुने गरिने चाहिँ हुँदैन, तर थोरै तलमाथि हुनसक्छ। इक्जाम्पलको लागि तपाईँको नेपाल इन्जिनियरिङ सिभिल सेनिटरी उपसमूह अन्तर्गत यहाँनिर मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा सेनिटरी इन्जिनियरिङ वा पब्लिक हेल्थ इन्जिनियरिङ विषयमा कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त भनेको छ। पहिला चाहिँ यहाँनिर वामा तपाईँको कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेर पनि थियो होइन, तर अहिले चाहिँ कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेर छैन। र अर्को कुरा चाहिँ यो जुन छ यहाँनिर सिभिल इन्जिनियरिङ भनेर एमएससी लेभलको अर्थात् स्नातकोत्तरको आइओई पुल्चोकको केसमा चाहिँ तपाईँले सिएम बाहेक अन्य सब्जेक्टहरू अघि पनि मैले भने र फेरि पनि दोहोऱ्याउँदैछु। स्ट्रक्चर, जियोटेक्निकल इन्जिनियरिङ, त्यसपछि transportation engineering, water resource engineering अनि त्यस्तै गरी इन्भाइरोमेन्टल इन्जिनियरिङ, यी पाँचवटा सब्जेक्टहरू तपाईँले पढ्दै हुनुहुन्छ र यसबाहेक थाप्तली क्याम्पसको अर्थक्वेक इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एमएससी इन सिभिल इन्जिनियरिङ भनेर इक्विभ्यालेन्ट पनि सर्टिफिकेट दिइन्छ। त्यसैले तपाईँले यी पाँचवटा पुल्चोक अन्तर्गतको र एउटा प्रोग्राम अर्थक्वेक प्रोग्राम थाप्तलीमा यी छवटा सब्जेक्ट अथवा छवटा एमएससी प्रोग्राम तपाईँले गर्नुभयो भने तपाईँलाई एमएससी इन सिभिल इन्जिनियरिङको इक्विभ्यालेन्ट तपाईँले पाउनुहुन्छ। भनेपछि तपाईँले जुनसुकै उपसमूहमा पनि एक्जाम दिन पाउनुभयो। धेरै साथीहरूको क्वेसन चाहिँ के हुन्छ त भन्दाखेरि स्ट्रक्चर र जियोटेक्निकल पढ्यो भने चाहिँ सबैतिर दिन पाइयो, तर इन्भाइरोमेन्टल अथवा अरू पढ्दाखेरि चाहिँ दिन पाइँदैन कि भन्ने त्यो चाहिँ अलिकति थोरै ज्ञान, थोरै जानकारी अथवा त्यसलाई कन्फ्युजन भनौँ, त्यो जसरी लिँदा पनि भयो, त्यो चाहिँ तपाईँले ख्याल गर्नुहोस्। र अझै अहिलेको ट्रेन्ड अनुसार अलिकति हाई ऱ्याङ्किङमा नाम निस्कने स्ट्रक्चर, जियोटेक, कन्स्ट्रक्सन म्यानेजमेन्ट र लास्टमा अथवा अन्तिम अन्तिमतिर ऱ्याङ्क भएको खण्डमा चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ अथवा वाटर रिसोर्स इन्जिनियरिङ पढ्ने चलन पनि छ। तर तपाईँ सरकारी सेवाको हिसाबले एमएससी प्रोग्राम पढ्दै हुनुहुन्छ भने चाहिँ तपाईँको ऱ्याङ्कले भेट्ने जुनसुकै सब्जेक्ट पनि तपाईँले पढ्दा फरक परेन। इन्भाइरोमेन्टल पढ्नुहोस्, वाटर रिसोर्सेस पढ्नुहोस्, अझै यहाँनिर सबै प्रोग्राममा मिल्ने भनेको त यहाँनिर इन्भाइरोमेन्टल इन्जिनियरिङ नै देखियो, किन भन्दा जनरल उपसमूहमा अटोमेटिकली मिलि नै हाल्यो। हाइवे इन्जिनियरिङमा पनि स्पेसिफिक इन्भाइरोमेन्टल इन्जिनियरिङ भनेरै कोट गरिएको छ र माथि सिभिल इन्जिनियरिङ भनेर त राखिएको छ, त्यो भइहाल्यो। त्यस्तै इरिगेसनमा पनि मिलिहाल्यो र प्रायः जसो सबै उपसमूहमा तपाईँको मिल्ने नै भयो, होइन? तर तपाईँले कन्स्ट्रक्सन म्यानेजमेन्टमा मास्टर्स गर्दै हुनुहुन्छ भने चाहिँ सबै उपसमूह नमिल्न पनि सक्छ, यो अहिलेको शैक्षिक योग्यताको रिक्वायरमेन्ट अनुसार। तर नेक्स्ट इयर वामा इक्जाम्पलको लागि सेनिटरीमा वा थपिएर स्याम आउन पनि सक्छ, होइन? त्यो त धेर थोर चेन्ज हुने कुरा भयो। तर त्यसबाहेक अन्य कुनै पनि स्ट्रिममा तपाईँले मास्टर्स गर्नुभयो भने उपसचिव वा सहसचिवको एक्जाममा चाहिँ तपाईँ एलिजिबल हुनुहुन्छ। आजको यस भिडियोमा मैले तपाईँहरूलाई दिएका जानकारीहरू तपाईँलाई काम लाग्नेछन् र तपाईँहरूको कन्फ्युजनहरू हटाउनलाई मद्दत गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। अलिकति समयको ग्यापमा म फेरि पनि जोडिएँ आज, स्वास्थ्य प्रतिकूलताका कारणले गर्दा केही समय ग्याप हुन गयो, त्यसको लागि एकदमै क्षमा प्रार्थी छु। र अबका दिनहरूमा हामी एमएससी इन्ट्रान्सको सिरिजलाई कन्टिन्यू गर्नेछौँ र लोकसेवा र एमएससी इन्ट्रान्ससँग सम्बन्धित जानकारीहरू म तपाईँहरूलाई क्रमिक रूपमा निरन्तर रूपमा दिइ नै रहनेछु। हस्, thank you.